ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत मुरली मन्थनमा सबैलाई हार्दिक स्वागत छ। आज मिति हो 5 डिसेम्बर सन् 2025। आज हामी बाबाको साकार मुरलीमा आधारित रहेर गहिरो मन्थन गर्नेछौँ।
ओम शान्ति।
बाबाले आज मुरलीको सुरुमा नै दुःखबाट मुक्त हुने एउटा सारभूत विधि बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, आफूलाई आत्मा निश्चय गरेर बस र बाबालाई याद गर, तब सबै दुःख हट्छन्। उहाँले यसलाई भारतको प्राचीन सहज राजयोग पनि भन्नुभएको छ। हजुर, यो सुन्दा जति सरल लाग्छ, यसको व्यावहारिक गहिराई के हो? यसलाई केवल एक मानसिक अभ्यासको रूपमा नभई जीवनको वास्तविक अनुभव कसरी बनाउन सकिन्छ होला?
हजुरले ज्ञानको एकदमै भनौँ न मूल आधारमै प्रवेश गर्नुभयो। बाबाको यो एउटै महावाक्यमा सम्पूर्ण ज्ञान योगको सार लुकेको छ। यसलाई गहिराईमा बुझ्नको लागि यसका विभिन्न पक्षहरूलाई केलाएर हेर्नुपर्छ। पहिलो कुरा त बाबाको मूल सन्देश के हो भने, प्यारा बच्चाहरू, तिमीहरू यो शरीर होइनौ, शरीरलाई चलाउने एक अविनाशी ज्योतिबिन्दु आत्मा हौ। यो भयो पहिलो निश्चय। त्यसपछि दोस्रो कदम, म तिम्रो पिता, ज्ञानको सागर, सुखको सागर परमात्मा हो, मलाई याद गर। बाबाले अरू कुनै यज्ञ, तप वा तीर्थयात्राको कुरा गर्नुभएको छैन। केवल यो एउटा सरल स्मृतिमा रहने अभ्यास
हजुर, केवल स्मृति,
हो। अब प्रश्न उठ्छ, बाबाले यसो किन भन्नुभयो? दुःखको कारण के हो? बाबा सम्झाउनुहुन्छ, संसारमा देखिने जति पनि दुःख छन् नि, ती सबैको जड एउटै छ, देह अभिमान।
देह अभिमान।
हो। जब हामी आफूलाई शरीर मान्छौँ, तब शरीरसँग जोडिएका हरेक कुराले हामीलाई प्रभावित गर्छ, जस्तो रोग, उमेर, सम्बन्ध, धन, मान, अपमान, यी सबै। तर जब चेतना म आत्मा हुँ भन्ने स्मृतिमा स्थिर हुन्छ, तब हामी बाहिरी उतार चढाउबाट अलिकति माथि उठ्छौँ। आत्मा साक्षी बन्छ, जसले गर्दा दुःखको अनुभव आफै कम हुँदै जान्छ।
भनेपछि यो केवल एक बौद्धिक अभ्यास मात्रै त पक्कै होइन, होइन त?
होइन, यसको भित्री आध्यात्मिक रहस्य अझै गहिरो छ। यो त आत्मा र परमात्माको पुनर्मिलन हो। बाबाले मुरलीमा संकेत दिनुभएको छ कि आत्माहरू द्वापर युगदेखि नै आफ्नो पिताबाट बिछोडिएर माया रावणको राज्यमा दुःख भोगिरहेका थिए। अब सङ्गम युगमा बाबा स्वयं आएर हामीलाई आफ्नो वास्तविक परिचय दिनुहुन्छ अनि उहाँलाई याद गर्ने विधि सिकाउनुहुन्छ। यो यादले हजारौं वर्षको त्यो बिछोडको पीडालाई समाप्त गर्छ र आत्मालाई शक्तिले, प्रेमले, शान्तिले भरपूर गरिदिन्छ।
ए हजुर, अब यसलाई आफ्नो दैनिक जीवनमा कसरी अभ्यास गर्न सकिन्छ? कुनै एउटा उदाहरण दिनुहुन्छ कि?
अवश्य। मानौँ कुनै पारिवारिक तनावको बीचमा मन एकदमै विचलित छ। त्यति बेला अरूसँग बहस गर्नुको सट्टा केवल एक मिनटको लागि आफूलाई त्यो भूमिकाबाट अलग गर्ने।
भूमिकाबाट अलग।
हो, आमा, बुबा वा छोराको भूमिकाबाट अलग भएर यो संकल्प गरौँ, म एक शान्त स्वरूप आत्मा हुँ, यो नाटकको एक साक्षी हुँ र मेरो पिता सर्वशक्तिमान बाबाको शक्ति मसँग छ। यो एक मिनटको शक्तिशाली अभ्यासले पनि मनलाई तत्काल शान्तिको अनुभव गराउँछ।
हजुर, अर्थात् चेतनाको स्तर परिवर्तन गर्नाले बाहिरी परिस्थितिको प्रभाव कम हुँदै जान्छ। तर आजको संसार त पुरै देह र भौतिकतामा आधारित छ। बाबाले पनि भन्नुभएको छ कि यो संसार एउटा पुरानो पतित गाउँ हो, तर मानिसहरू यसैलाई स्वर्ग मानेर सय सय तलाका भवनहरू बनाएर रमाएका छन्। यस्तो अवस्थामा बाहिरको यो चकाचौंध र मायाको प्रभावबाट बुद्धिलाई कसरी सुरक्षित राख्ने होला?
यो वास्तवमै पुरुषार्थीहरूको लागि एउटा ठूलो चुनौती हो र बाबाले यसको लागि हामीलाई एउटा दिव्य दृष्टि प्रदान गर्नुभएको छ।
दिव्य दृष्टि।
हो, बाबाले यसमा स्पष्ट भन्नुभएको छ, बच्चाहरू, यो दुनियाँ रौरव नरकको हो, जबकि सत्ययुग निर्विकारी स्वर्ग थियो। तर मायाले हाम्रो बुद्धिमा यस्तो भ्रमको पर्दा लगाइदिन्छ कि हामी यही दुःख र अशान्तिले भरिएको नरकलाई नै स्वर्ग हो भनेर विश्वास गर्न थाल्छौँ।
ए,
बाहिरको चकाचौन, भौतिक सम्पत्ति, पद, प्रतिष्ठा, यो सबैलाई बाबा मायाको क्षणिक आडम्बर भन्नुहुन्छ, जुन अन्तमा त माटोमै मिल्नेवाला छ।
तर यो भ्रम किन हुन्छ? किन मायाले यसरी फसाउन सक्छ?
किनकि मायाको मुख्य काम नै आत्मालाई सत्यबाट भट्काएर क्षणिक र नश्वर चिजहरूमा फसाउनु हो।
जब आत्मा यो बाहिरी आकर्षणहरूमा फस्छ, उसले आफ्नो वास्तविक घर, शान्तिधाम र आफ्नो वास्तविक सुखको संसार स्वर्गलाई बिर्सन्छ।
हजुर।
यसको आध्यात्मिक रहस्य यो हो कि स्वर्ग वा नरक कुनै बाहिरी स्थान होइन, यो चेतनाको अवस्था हो। सत्ययुगमा आत्माहरू निर्विकारी थिए, त्यसैले उनीहरूको संसार स्वर्ग थियो। अहिले कलियुगमा आत्माहरू विकारी छन्, त्यसैले संसार नरक बनेको छ। स्वर्ग बाहिरी सुख सुविधाले होइन, भित्री पवित्रता र निर्विकारी वृद्धिले बन्छ।
यसलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ? जस्तो सामाजिक सञ्जाल चलाउँदा त मनमा अनेक कुरा खेल्छन्।
हो, एकदमै सान्दर्भिक उदाहरण। हामी सामाजिक सञ्जालमा अरूको विलासी जीवनशैली देख्छौँ। त्यो देख्दा मनमा तुलना, ईर्ष्या वा हिंताबोध आउन सक्छ। त्यति बेला तुरन्तै बाबाको यो ज्ञानलाई स्मृतिमा ल्याउने अभ्यास गरौँ। यो त मायाको क्षणिक आडम्बर हो। मेरो सच्चा र अविनाशी खजाना त बाबाको ज्ञान र याद हो, जसले मलाई 21 जन्मको लागि विश्वको मालिक बनाउँछ। यो एक संकल्पले पनि मनलाई तुरन्तै मायाको प्रभावबाट मुक्त गर्छ।
हजुर, यो मायाको प्रभावबाट मुक्त हुनको लागि एउटा भित्री लडाईँ नै लड्नु पर्ने रहेछ। यसैसँग जोडेर बाबाले हामीलाई गुप्त योद्धाहरू भन्नुभएको छ, जसको लडाईँ 5 विकारहरूसँग छ। साथसाथै उहाँले प्रजापिता ब्रह्मा शब्दको महत्त्वलाई पनि धेरै जोड दिनुभएको छ। गुप्त योद्धा हुनु र प्रजापिता ब्रह्माको सन्तान हुनु, यो दुई कुराहरू बीचको गहिरो सम्बन्ध के होला?
यी दुई कुराहरू एक अर्काका परिपूरक हुन्। वास्तवमा प्रजापिता ब्रह्माको पहिचान नै गुप्त युद्ध जित्ने सबैभन्दा शक्तिशाली हतियार हो।
हतियार नै हो।
हो, हतियार नै हो। बाबाको सन्देश एकदमै स्पष्ट छ। बच्चाहरू, तिमी गुप्त सिपाही हौ। तिम्रो युद्ध कुनै बाहिरी शत्रुसँग होइन, तिम्रो आफ्नै भित्र रहेका 5 विकारहरूसँग हो। र यो युद्ध जित्ने मुख्य आधार नै प्रजापिता ब्रह्माको आत्मिक पहिचान हो। किनभने जब हामी आफूलाई प्रजापिता ब्रह्माका सन्तान अर्थात् ब्रह्मकुमार र ब्रह्मकुमारी भाइ बहिनीको रूपमा देख्छौँ, तब सबैभन्दा शक्तिशाली र मुख्य विकार कामको लागि कुनै स्थानै रहँदैन।
ए, भाइ बहिनीको सम्बन्धले गर्दा।
भाइ बहिनीको सम्बन्ध संसारकै सबैभन्दा पवित्र र मर्यादित सम्बन्ध मानिन्छ। यो स्मृतिले हाम्रो दृष्टि, वृत्ति र व्यवहारलाई स्वतः शुद्ध बनाइदिन्छ। यसको आध्यात्मिक रहस्य यो हो कि यो युद्ध बाहिरी हतियारले होइन, संकल्पहरूको स्तरमा लडिन्छ। म प्रजापिता ब्रह्माको सन्तान हुँ भन्ने स्मृति हाम्रो आत्मिक पहिचानको एउटा शक्तिशाली कवच हो।
कवच।
हो, जब मायाले कुनै व्यक्तिप्रति आकर्षण वा घृणाको रूपमा आक्रमण गर्न खोज्छ, यो कवचले हाम्रो रक्षा गर्छ।
यसको कुनै व्यावहारिक प्रयोग बताइदिनुहुन्छ कि?
जरुर। मानौ हामी आफ्नो कार्यस्थलमा कुनै विपरीत लिङ्गी सहकर्मीसँग कुरा गरिरहेका छौँ। कुरा गर्दा गर्दै मनमा कुनै व्यर्थ वा अपवित्र संकल्प आउन खोज्यो भने तुरुन्तै मनमा नै यो अभ्यास गरौँ। यो पनि बाबाको सन्तान, मेरो आध्यात्मिक भाइ बहिनी हो। म यस आत्मालाई आत्मिक दृष्टिले हेर्छु। यो एक संकल्पले हाम्रो व्यवहारमा स्वाभाविक रूपमा पवित्रता, सम्मान र मर्यादा ल्याउँछ।
हजुरले भन्नुभयो कि यो एउटा भित्री युद्ध हो र यसमा बाबाको निर्देशन नै हाम्रो कवच हो। यसै सन्दर्भमा बाबाले आज्ञा पालनको विषयमा पनि एउटा धेरै गहिरो कुरा भन्नुभएको छ। उहाँले भन्नुभएको छ कि ब्रह्माको भनाइबाट केही नोक्सान भए पनि शिव बाबा जिम्मेवार हुनुहुन्छ। आफ्नो मत चलाउनुको सट्टा शिव बाबाको मत सम्झेर चल्दा उन्नति हुन्छ। यो गहिरो विश्वासलाई कसरी कायम राख्ने, विशेष गरी जब हाम्रो आफ्नै बुद्धि र तर्कले फरक कुरा भनिरहेको हुन्छ?
यो निश्चय बुद्धि विजयन्ती बन्ने आधारशिला हो। यसलाई ज्ञान मार्गमा समर्पणको सबैभन्दा उच्च अवस्था बुद्धिको त्याग भनिन्छ।
बुद्धिको त्याग?
हो, बाबाले स्पष्ट रूपमा भन्नुभएको छ, बच्चाहरू, तिमी बाप दादाप्रति पूर्ण आज्ञाकारी बन। ब्रह्माको मुखबाट निस्केको हरेक निर्देशनलाई शिव बाबाको मानेर पालना गर्यो भने यदि त्यसबाट केही तलमाथि भए पनि त्यसको सम्पूर्ण जिम्मेवारी मेरो हुन्छ। म सबै ठिक गरिदिन्छु।
तर बाबाले यस्तो किन भन्नुभयो होला?
यसको कारण यो हो कि हाम्रो बुद्धि सीमित छ। यो द्वापर युगदेखिको अनेक संस्कार र देह अभिमानको अधीनमा छ।
त्यसैले हाम्रो बुद्धिले सधैँ सही र कल्याणकारी निर्णय लिन सक्दैन। तर बाबाको मत त्रिकालदर्शी छ। उहाँले तीनै काललाई जानेर हाम्रो लागि सबैभन्दा कल्याणकारी निर्देशन दिनुहुन्छ। जब हामी आफ्नो सीमित मतलाई समर्पण गर्छौं, हामी आफ्नो व्यक्तिगत कमजोरीबाट हुन सक्ने गल्तीहरूबाट स्वतः बच्छौं।
भनेपछि यो एक किसिमको आध्यात्मिक बीमा जस्तै भयो।
हो, ठ्याक्कै। बाबाले म जिम्मेवारी लिन्छु भन्नु भनेको हाम्रो लागि एक किसिमको आध्यात्मिक बीमा जस्तै हो। हामी केवल निमित्त बनेर कर्म गर्छौं, कर्तापनको बोझ र फलको चिन्ताबाट पूर्ण रूपमा मुक्त हुन्छौं।
यसलाई व्यवहारमा कसरी उतार्ने होला?
मानौ कुनै ईश्वरीय सेवामा हामीलाई आफ्नो रुचिको विपरीत जिम्मेवारी दिइयो। त्यति बेला हाम्रो मनले गुनासो गर्न सक्छ, म यो गर्न सक्दिन वा यो काम किन मलाई दिएको। त्यस्तो अवस्थामा आफ्नो मत चलाउनुको सट्टा बाबाको महावाक्यलाई याद गरौँ। यो ब्रह्मा मुखबाट निस्केको बाबाको निर्देशन हो। यसमा अवश्य कुनै गहिरो कल्याण लुकेको छ। यो सोचेर खुसी खुसी त्यो जिम्मेवारी स्वीकार गर्दा बाबाको अदृश्य मद्दतले त्यो काम सहजै सफल हुन्छ।
यो समर्पणको अभ्यासले नै पुरुषार्थमा तीव्रता ल्याउँदो रहेछ। बाबाले पुरुषार्थलाई सही दिशा दिनको लागि यादको चार्ट र ज्ञानको सारको बारेमा पनि सम्झाउनु भएको छ। उहाँले सन्देशलाई मलाई याद गर भनेर अति सरल बनाउनु भएको छ, तर पनि बच्चाहरूले यादको यात्राको चार्ट राख्दैनन् भनेर गुनासो गर्नुभएको छ। यो चार्ट राख्नु किन यति महत्त्वपूर्ण छ र अरू धेरै प्रश्नहरूमा अल्झिनुको सट्टा पहिला अल्फलाई जान्नुपर्छ भन्नुको अर्थ के हो?
यो आफ्नो पुरुषार्थलाई सही दिशा दिने र आफ्नो प्रगतिको स्वयं साक्षी बनेर मापन गर्ने एउटा वैज्ञानिक विधि हो। यसको मूल सन्देश हो, बच्चाहरू धेरै प्रश्नहरूको जंगलमा नफस। पहिला अल्फ अर्थात् एक बाबालाई यथार्थ रूपमा चिन र याद गर। उहाँलाई याद गर्नाले नै तिम्रो विकर्म विनाश हुन्छ। अनि बाबा भन्नुहुन्छ, आफ्नो उन्नति वा अवनतिको हिसाब राख्नको लागि इमान्दारीपूर्वक यादको चार्ट राख।
तर अल्फलाई नै पहिले किन चिन्नु पर्यो?
किनभने अल्फ अर्थात् बाबा नै सम्पूर्ण ज्ञानको स्रोत हुनुहुन्छ। जब हामी स्रोतलाई नै चिन्दैनौँ तब ज्ञानका अन्य हाँगाबिङ्गाका कुराहरूमा अल्झिन्छौँ, जसले बुद्धिमा भ्रम सृजना गर्न सक्छ। तर जब स्रोतलाई चिनिन्छ तब बाँकी सबै ज्ञान जस्तै सृष्टिचक्र, कर्मको गति, यी सबै स्वतः स्पष्ट हुँदै जान्छ। अनि चार्टको कुरा गर्दा चार्टले हामीलाई आफ्नो पुरुषार्थप्रति इमान्दार र जवाबदेही बनाउँछ।
ए, जवाफदेही बनाउँछ।
हो, यादको चार्ट एउटा आध्यात्मिक ऐना हो जसले हाम्रो मनको वास्तविक अवस्था देखाउँछ। यसले हाम्रो समय र संकल्प शक्ति कहाँ खर्च भइरहेको छ भन्ने कुराको स्पष्ट बोध गराउँछ। हामीले कति समय बाबाको यादमा बितायौं र कति समय व्यर्थ संकल्पमा, यो थाहा पाइसकेपछि मात्र हामी सुधार गर्न सक्छौं।
यसको लागि कुनै सरल व्यावहारिक विधि छ कि?
एकदमै सरल छ। हरेक रात सुत्नुभन्दा अगाडि केवल 5 मिनट निकालेर आफ्नो दिनलाई समीक्षा गर्ने अभ्यास गरौँ। आँखा बन्द गरेर स्वयंसँग कुरा गरौँ। हे आत्मा, आज बिहानदेखि अहिलेसम्म तिम्रो मन कहाँ कहाँ गयो? कति समय बाबाको यादमा रह्यौं? कति समय व्यर्थमा बितायौं? यो सानो अभ्यासले हामीलाई आफ्नो कमजोरीको बोध गराउँछ र भोलिपल्टको लागि ठूलो शक्ति दिन्छ।
मुक्तिको कुरा गर्नुभएको छ। धेरैले घर व्यवहार र जिम्मेवारीको बन्धन छ भन्छन्, तर बाबाले युक्तिले बन्धन काट्नुपर्छ भन्नुहुन्छ। जीवन छँदै मर्नु वा मर्जीवा जन्मको वास्तविक अर्थ के हो र यसले यी बन्धनहरू काट्न कसरी सहयोग गर्छ?
यो ज्ञान मार्गको सबैभन्दा क्रान्तिकारी कदम हो, जसले आत्मालाई जीवनमै मुक्त अवस्थाको अनुभव गराउँछ। यसमा बाबाको सन्देश छ, बच्चाहरू, सारा दुनियाँ कर्मबन्धनमा बाँधिएको छ। तिमीले युक्तिपूर्वक यी बन्धनहरूलाई काट्नुपर्छ। यो तिम्रो मर्जीवा जन्म हो, अर्थात् पुरानो देह अभिमान र पुरानो दुनियाँबाट बुद्धिले मर्नु हो।
बुद्धिले मर्नु, यसको अर्थ के हो?
यसको अर्थ हो मनको आसक्तिलाई समाप्त गर्नु। बाबा भन्नुहुन्छ, बन्धन बाहिरी परिस्थितिको भन्दा धेरै मनको आसक्तिको हुन्छ। हामी व्यक्ति वा जिम्मेवारीमा होइन, त्यसप्रतिको मेरो र मेरोपनको भावमा बाँधिएका हुन्छौँ। मर्जीवा जन्मले त्यही मेरोपनको त्याग गराउँछ। जब आसक्ति समाप्त हुन्छ तब जिम्मेवारी बोझ लाग्दैन, त्यो एक ईश्वरीय सेवा बन्छ।
ए, कमल पुष्प समान अवस्था भनेको यही हो।
हो, ठ्याक्कै। कमलको फूल हिलोमा फुल्छ, तर हिलोको एक थोपा पनि आफूमा लाग्न दिँदैन। त्यसैगरी मर्जीवा बनेको आत्मा संसारमा, परिवारमा रहेर आफ्नो सबै जिम्मेवारी पूरा गर्छ, तर त्यसको सुख दुःखको प्रभावबाट, त्यसको बन्धनबाट अलग रहन्छ।
हजुर, अर्थात् चेतनाको परिवर्तनले नै बन्धनलाई सेवामा रूपान्तरण गरिदिँदो रहेछ। यो सम्पूर्ण मन्थनपछि अब आजको मुरलीबाट जीवनमा धारण गर्नुपर्ने मुख्य सार, वरदान र स्लोगनलाई पनि अलिकति गहिराईमा बुझौँ न।
अवश्य। आज बाबाले धारणाको लागि दिनुभएका दुईवटा मुख्य बुँदा, वरदान र स्लोगन, यी सबै एकअर्कासँग जोडिएका छन् र पुरुषार्थलाई तीव्र बनाउने प्रेरणा दिन्छन्। पहिलो धारणाको बुँदा छ, बन्धन काट्ने युक्ति रच्नु छ। बाबासँग भित्री प्रीत गर्नु छ। बाबाको सन्देश सबैलाई दिएर सबैको कल्याण गर्नु छ। यसको गहिराई के हो भने बन्धन काट्ने सबैभन्दा ठूलो युक्ति नै बाबासँग साँचो प्रेम राख्नु हो। जब बुद्धि बाबामा लाग्छ, दुनियाँबाट स्वतः वैराग्य आउँछ।
हजुर।
दोस्रो धारणाको बुद्धा छ, दूरदर्शी बुद्धिले यस बेहदको खेललाई बुझ्नु छ। भिखारीबाट राजकुमार बन्ने पढाइमा पूरा ध्यान दिनु छ। सत्य सत्य यादको चार्ट राख्नु छ। यसको अर्थ हो, वर्तमानको क्षणिक लाभ हानि, मान अपमानमा नअल्झिएर 21 जन्मको अविनाशी प्राप्तिलाई सधैँ आफ्नो बुद्धिमा राख्नु।
अनि आजको वरदान?
आजको वरदान छ, संकल्प रूपी बीजलाई कल्याणको शुभ भावनाले भरपूर राख्ने विश्व कल्याणकारी भव। यसको अर्थ हो, हाम्रो हरेक संकल्प एउटा बीज जस्तै हो। जसरी बीजमा पुरै वृक्षको सार लुकेको हुन्छ, हाम्रो हरेक संकल्पमा पनि सम्पूर्ण विश्वको कल्याणको भावना समाहित होस्।
वाह, र स्लोगन पनि छ हैन?
हो, आजको स्लोगन पनि अति सुन्दर छ। मायाको झमेलाबाट आत्तिनुको सट्टा परमात्मा मेलाको मोज मनाइराख। यसको अर्थ हो, जीवनमा आउने समस्याहरू जसलाई बाबा मायाको झमेला भन्नुहुन्छ, त्यसलाई चुनौतीको रूपमा हेरेर आत्तिनुको सट्टा त्यसलाई बाबासँगको साथको अनुभव गर्ने अवसर अर्थात् परमात्मा मेलाको रूपमा हेर्ने। र अन्तमा अव्यक्त इशारा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। यसको विधि हो अशरीरी हुने अभ्यास बढाउनु। दिनमा पटक पटक एक सेकेन्डको लागि आफूलाई यो शरीरबाट अलग एक ज्योति बिन्दु आत्मा हो भन्ने अनुभव गर्नु।
आजको यो गहन मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मुरलीका हरेक हरेक महावाक्यमा लुकेको रहस्यलाई एकदमै सुन्दर र व्यावहारिक तरिकाले उजागर गरिदिनुभयो। मलाई विश्वास छ आजको चर्चाले सबैलाई आफ्नो पुरुषार्थमा अझ दृढताका साथ अघि बढ्ने प्रेरणा दिएको छ। श्रोताहरूलाई भोलिको मुरली मन्थनमा पुनः भेट्ने वाचा गर्दै आजको लागि बिदा माग्दछौँ। ओम शान्ति।